भगवद्गीता प्रथम अध्यायको आज 15औं श्लोक। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दद्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। कौरवहरूका सेनाहरूले शङ्ख घोष गरिसके पछाडि भीष्म पितामहले तब भगवान श्रीकृष्णले अनि अर्जुनले पनि शङ्ख बजाउनु भयो। कस्तो शङ्ख बजाउनु भयो भन्दा दिव्यौ शङ्खो, हिजो हामीले श्रवण गरेका थियौँ, दिव्य शङ्ख बजाउनु भयो। अब ती शङ्खहरूको नाम के के थियो त? कसले कुन शङ्ख बजायो? भगवान श्रीकृष्णले के नाम गरेको शङ्ख बजाउनु भयो, अर्जुनको के नाम गरेको शङ्ख, भीमको के हो, युधिष्ठिरको के हो? यी शङ्खहरूका नामहरू पनि यहाँ वर्णन गरिएका छन्। भगवान कृष्णले कुन बजाउनु भयो भन्दा पाञ्चजन्यम, 15औं श्लोकमा पाञ्चजन्यम भनेको पाञ्चजन्य नाम गरेको शङ्ख, ऋषिकेशः भनेको ऋषिक ईशः ऋषिकेशः, भगवान श्रीकृष्णले किन उहाँको नाम ऋषिकेश भयो भन्दा जसले आफ्ना हाम्रा इन्द्रियहरूलाई जसले निर्देशन गर्नुहुन्छ ऋषिक ईशः, उनै भगवान श्रीकृष्णले चाहिँ पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो। देवदत्तम, देवदत्त नाम गरेको शङ्ख चाहिँ धनञ्जय भन्दा अर्जुनले बजाए। अनि पौण्ड्रम, पौण्ड्र नाम गरेको शङ्ख ददमौ बजाए। कसले भन्दा त्यो चाहिँ कस्तो शङ्ख थियो त पौण्ड्रम नाम गरेको शङ्ख भन्दा महाशङ्खम, त्यो चाहिँ भीषण शङ्ख थियो, ठुलो शङ्ख थियो। त्यो शङ्ख चाहिँ कसले बजायो त भनेर भन्दा भीमकर्मा, असाधारण काम गर्ने भनेको नसोचेको काम गर्ने, ठुला ठुला कामहरू गर्ने भीमसेनले के गरे त भन्दा वृकोदरः। ती भीमसेन चाहिँ कस्ता त भनेर भन्दा जो धेरै पनि खान्छन्, धेरै पनि खाने, अति धेरै खाने भीमले, भीम वृकोदर, जसको पेटमा चाहिँ वृकोदर नाम गरेको अग्नि रहेको छ, यस्ता भीमसेनले चाहिँ पौण्ड्र नाम गरेको शङ्ख बजाए 15औं श्लोकमा। अब यहाँनिरबाट के बुझ्नु पर्यो भने भगवान श्रीकृष्णले पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो 15औं श्लोकमा, अर्जुनले देवदत्त नाम गरेको शङ्ख बजाए भने भीमसेनले चाहिँ पौण्ड्र नाम गरेको शङ्ख बजाए। तीनवटा शङ्खहरू श्रीकृष्णको, अर्जुनको र भीमको शङ्खको बारेमा यहाँ चर्चा गर्नुभयो 15औं श्लोकमा। अब यहाँनिर अलिकति कुरा बुझौँ के रहेको छ भने भगवान श्रीकृष्णसँग जुन शङ्ख छ त्यो पाञ्चजन्य नाम गरेको शङ्ख हो। पाञ्चजन्य नाम गरेको शङ्ख भगवान श्रीकृष्णसँग कसरी आयो त थोरै हामीले चर्चा गर्दा भगवान कृष्णले 64 दिनसम्म 64 कला विद्या पढ्न जानुभएको थियो गुरुकुलमा। भगवान कृष्णले पनि गुरु बनाउनु भयो त 64 दिनमा 64वटा कलामा भगवान कृष्णले पिएचडी गर्नुभयो। सम्झ्यौँ त हामीलाई 30 वर्ष लाग्छ, 30-35 वर्ष लाग्छ। तर भगवान कृष्ण त स्वयं पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। कहाँ जानुभयो त भन्दा सान्दीपिनी गुरुको आश्रममा जानुभयो उज्जैनमा। कृष्ण बलरामले, कृष्ण र उहाँका दाजु बलरामले 64 दिनमा 64वटा कलामा पिएचडी भगवानले गर्नुभयो। त्यस पछाडि गएर गुरु दक्षिणा दिनुपर्ने भयो। अब श्रीकृष्ण त पूर्ण ब्रह्म हुनुहुन्छ, तब गुरु आमाले आफ्ना मरेका पुत्रहरू माग्दा भगवान सागरमा जानुभयो, समुद्रमा जानुभयो र त्यहाँनिर पाञ्चजन्य नाम गरेको राक्षस बस्थ्यो जो शङ्खको आकारमा थियो। यसलाई शङ्खासुर पनि भनिन्छ। शङ्खको जस्तो यो चाहिँ शङ्खासुर, शङ्खको जस्तो यसको आकार थियो, तर थियो दैत्य। र भगवान श्रीकृष्णले त्यो पाञ्चजन्य नाम गरेको असुरलाई वध गर्नुभयो र त्यहाँबाट भगवानलाई उनले पाञ्चजन्य नाम गरेको शङ्ख भगवानले प्राप्त गर्नुभएको प्रसङ्ग आउँछ। मैले संक्षिप्तमा बताएँ। गुरुका पुत्रहरू त त्यहाँ पनि थिएनन्, पछि यमलोक जानुभयो, उहाँबाट गुरु दक्षिणाको रूपमा गुरुका मरेका छोराहरू ल्याएर प्रदान गरिदिनु भयो। तर जब भगवानले पाञ्चजन्य नाम गरेको शङ्खलाई वध गर्नुभयो, त्यहाँबाट पाञ्चजन्य नाम गरेको शङ्ख भगवानले बजाउनु भयो। त्यही शङ्ख बजाउँदै बजाउँदै भगवान यमलोक जानुभएको थियो। त भगवान श्रीकृष्णको शङ्ख कुन हो त भन्दा सामान्य होइन, पाञ्चजन्य नाम गरेको शङ्ख। अब यसको थोरै व्याख्या गर्ने हो भने त लामो हुन्छ। पाञ्चजन्य भनेको पञ्च, पाँच भौतिक शरीर पनि हो यो हाम्रो शरीर, हैन। क्षितिजल पावक गगन समेर, यसमा त चाहिँ पृथ्वीको मात्रा छ, जलको मात्रा छ, तेज छ, वायु छ, आकाश छ। त यी पाँचवटालाई जन्म दिनेवाला पनि हो। श्रीकृष्णले त्यो असुरलाई वध गरेर मात्रै पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भएको होइन। पाँच भौतिक शरीरलाई जन्माउनेवाला श्रीकृष्ण पाञ्चजन्य। हामीलाई कसले जन्मायो त यो धरतीमा? हामीलाई यो कसले दियो त भन्दा उनै भगवान कृष्णले। त्यसैले त्यो पाँच प्रकारका पञ्चतत्त्वहरूका जन्मदाता उनै श्रीकृष्ण। अनि अगाडि भन्नुहुन्छ यहाँनिर ऋषिकेश भनेर सम्बोधन गर्नुभयो। पाञ्चजन्य नाम गरेको शङ्ख चाहिँ ऋषिकेशले बजाउनु भयो। ऋषिका ईशः, हाम्रो देहलाई जन्माउने पनि भगवान नै हो, अरूले सक्दैन। अनि ती भगवान चाहिँ कस्ता हुनुहुन्छ त भनेर भन्दा उहाँको नाम ऋषिकेश हो। श्रीकृष्णको नाम एउटा के दिनुभयो यहाँ? ऋषिकेश। ऋषिका भनेको हाम्रा इन्द्रियहरूको, ईश भनेको स्वामी। यो आँखाले, यी कानले, यी इन्द्रियहरूमा जति शक्ति छन्, हैन, हातले छापाएर थाहा पाउँछ, आँखाले देखेर थाहा पाउँछ, जिब्रोले खाएर थाहा पाउँछ, नाकले सुँघेर थाहा पाउँछ, यिनीहरूका स्वामी चाहिँ को हो त भनेर भन्दा उनै भगवान श्रीकृष्ण हुनुहुन्छ। अथवा यहाँ ऋषिकेश नाम के सम्बोधन गर्नुभयो भने अर्जुन महाभारतको युद्ध लड्न गइरहेका छन्, भगवान कृष्ण सारथी हुनुहुन्छ, तर अर्जुनका पनि इन्द्रियहरू जुन छन्, इन्द्रियहरू जहाँ अर्जुन पनि आज युद्धको लागि अगाडि बढ्नेवाला छन्, यस्ता अर्जुनका इन्द्रियहरूका स्वामी ईश भगवान श्रीकृष्ण हुनुहुन्छ। यहाँनिर कुरो आइपुग्यो। त्यस कारणले गर्दा ऋषिकेश भन्दा इन्द्रियहरूको स्वामी। त्यसैले जो भौतिकवादी व्यक्ति हुन्छ उसले यो त यो आँखा नाक मुख मात्रै देखेको हुन्छ, आत्मा र इन्द्रियहरूको बारेमा उसले सोच्न सक्दैन। यस कारणले गर्दा हाम्रो सनातन धर्ममा त्यो विशाल छ जो भगवान श्रीकृष्ण ऋषिकेश पनि हुनुहुन्छ। अब देवदत्तम धनञ्जय, अर्जुनले चाहिँ जुन शङ्ख बजाए, धनञ्जय भनेको अर्जुन हुन्। अर्जुनको नाम एउटा धनञ्जय, किनभने धनञ्जय धनको सङ्ग्रह गर्ने अथवा धनका विजेता। किन अर्जुनको नाम चाहिँ धनञ्जय रह्यो भन्दा युधिष्ठिरले राजसूय यज्ञ गर्ने भए। युधिष्ठिरले राजसूय यज्ञ गर्ने हुँदाखेरि धन चाहियो। अर्जुन उत्तर दिशातिर गए। अर्जुन हिमालयका उत्तर दिशातिर जाँदाखेरि त्यहाँनिर उनले सुनका थाल, सुनका गिलास, सुनका बटुका, कचौराहरू, धेरै सरसामग्रीहरू अर्जुनले प्राप्त गरे। किन त भन्दा कोही राजाले ब्राह्मण भोजन गराउनु भएको रहेछ। ब्राह्मण भोजन गराइसके पछाडि सुन चाँदी सब यस्ता थालीहरू, सुनका चाँदीका अथवा भनौँ गिलासहरू, चम्मचहरू, बटुकाहरू सबै दान दिएका रहेछन्। तर ती ब्राह्मणहरूले विचार गरे त्यतिखेरको त्यो हिमालयको कन्दरामा यो सुनका थालीले के गर्नु, सुनका चम्मचले के गर्नु भनेर त्यत्तिकै फाँकिदिएर हिँडेछ। त्यस्तो जमाना थियो। ती धनहरूलाई पनि लिएर आए, बिजात खोजेर लिएर आए, जितेर लिएर आए राजसूय यज्ञ गर्नको लागि। यस कारणले गर्दा अर्जुनको एउटा नाम हो धनञ्जय। धनम जय भनेको अर्जुन जो धनका विजेता पनि हुन्। यस कारणले गर्दा अर्जुनले त्यो धन लिएर आए। यहाँनिर हामी आइपुग्यौँ। अर्जुनको नाम धनञ्जय। श्रीकृष्णको नाम के? ऋषिकेश। अनि अर्जुनको नाम के जसले देवदत्त शङ्ख बजायो? भगवान श्रीकृष्णले पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो, नाम के आयो? ऋषिकेश। भन्दा इन्द्रियहरूलाई पनि स्वामी, इन्द्रियहरूका पनि स्वामी। अर्जुनले जुन शङ्ख बजाए देवदत्त, उनी धनञ्जय हुन्। यिनको नामको बारेमा पनि व्याख्या गर्नुभयो। यस्तै गरेर अब पौण्ड्र नाम गरेको जसले शङ्ख बजाए उनी हुन् भीमसेन। त्यसैले यहाँ भन्नुहुन्छ भीमकर्मा ठुलो काम गर्ने, हिडम्बा आदि गरेका राक्षसहरूलाई वध गर्ने। काहीँ काहीँ त महाभारतमा यति धेरै कथाहरू आउँछन्, भीमसेनले पाँचै भाइ आफ्ना चारैजना दाजु युधिष्ठिर सहित चारैजनालाई काँधमा राखेर कुन्तीलाई पनि लिएर दौडेका छन्। त्यसैले काम पर्यो भने यति ठुलो काम गर्ने, यति ठुलो काम गर्ने सामान्य मानिसले गर्ने होइन। त्यसैले पछाडि भन्नुभयो वृकोदर, अति धेरै खाने पनि, कोही को हुन्छ नि खाएर सुत्ने मात्रै, केही काम नगर्ने, तर भीम त्यस्तो होइन, गरिराख्ने, खाएर लड्ने, खाएर सुत्ने त होइन। त्यस कारणले गर्दा उनको पेटमा वृकोदर नाम गरेको अग्नि छ, भीमसेनले खाँदैनन्, त्यो अग्निले पचाउँछ। त्यो अग्निले पचाइसके पछाडि वृकोदर भनेका उनी र धेरै मात्रै खाँदैनन्, अति धेरै ठुला ठुला कार्यहरू पनि गरे। ठुला यदि कार्य कै गरे, बलशालीहरूलाई परास्त गरे, दुर्योधन पनि कोहीसँग डराउँथ्यो भने भीमसेनसँग डराउँथ्यो, भीमको बलसँग डराउँथ्यो। यस कारणले गर्दा वृकोदरः अति धेरै खाने र असाधारण काम गर्ने, नसोचेको काम पनि गर्नु पर्यो भने गरिहाल्ने यस्ता भीमसेनले चाहिँ पौण्ड्र नाम गरेको शङ्ख बजाए भनेर श्रीमद्भगवद् गीताको प्रथम अध्यायको पहिलो अध्यायको 15औं श्लोकमा श्रीकृष्णको शङ्ख पाञ्चजन्य, अर्जुनको शङ्ख देवदत्त, भीमसेनको शङ्ख पौण्ड्र नाम गरेको शङ्ख बजाए। अब युधिष्ठिरको पनि शङ्ख बज्छ, अरू अरू शङ्खहरू बज्छन्। कुरुक्षेत्रको धर्मक्षेत्रमा, कुरुक्षेत्रको मैदानमा पाँच पाण्डव र कौरवहरूका सेनाहरूको बीचमा सैनिकहरूको निरीक्षण भइरहेको प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री कृष्ण। हरि ओम।